हेलो साथीहरू, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो भिडियोमा। हामी चाहिँ आज यस भिडियोमा नेपाली किताबमा रहेको एउटा यो आउट क्वेसन, यस भिडियोमा हामी कसरी यसलाई सल्भ गर्न सक्छौँ त्यो जान्नेछौँ। हामीलाई चाहिँ यो पाँचवटा प्रश्न सोधेर 5 नम्बरको हामीलाई यसले टोटल प्रश्न सोध्ने गर्दछ है। अनि 1 नम्बरको चाहिँ एउटा प्रश्न हुन्छ। हामीसँग लेख्ने कुराहरू धेरै हुन्छ र समय हामीसँग कम हुन्छ, त्यही भएर चाहिँ हामीले यो 5 नम्बरको प्रश्नलाई सजिलैसँग छोटो समयमा यसलाई हामीले पुरा गर्ने कसरी त आज हामी यस भिडियोमा केही टिप्स एन्ड ट्रिकहरू जान्नेछौँ। जस्तै हामीलाई चाहिँ यहाँ 5वटा प्रश्नहरू छन्। यिनी 5वटा प्रश्नहरूको उत्तर चाहिँ तपाईँले सिरियल वाइज पाउनुहुन्छ। यहाँ यो क नम्बरको प्रश्न जुन छ तपाईँले यो चाहिँ पहिलो दोस्रो लाइनतिर पाउनुहुन्छ। यो अन्तिमतिरका जुन प्रश्नहरू छन् तपाईँले यो अन्तिम लाइनतिर पाउनुहुन्छ। तपाईँ मानौँ क नम्बरको तपाईँ खोज्दै हुनुहुन्छ भने तपाईँ अन्तिमतिर नआउनुहोला, किनकि पहिलो दोस्रो लाइनतिरमै तपाईँले यसको उत्तरहरू पाउनुहुन्छ। त्यसै गरी दोस्रो टिप्स रहेको छ, तपाईँले चाहिँ यहाँ रहेका कुनै पनि टिप्स या किवर्डहरू तपाईँले खोज्नुपर्ने हुन्छ। जस्तै हामीलाई मानव अधिकार किन आवश्यकता छ भनेर हामीलाई प्रश्न सोधेको छ। हामीले अब यहाँ चाहिँ आवश्यक खोजौँ, अनि मानव अधिकार किन आवश्यकता छ, केही न केही होला नि त रिजन। अब हामीले चाहिँ खोजौँ है त। यो हामीले कहाँ खोज्नुपर्छ? पहिलो दोस्रो लाइनमा। अब हामीले हेरौँ, आजको विश्वमा मानव जातिका लागि मानव अधिकार भन्ने कुरा अपरिहार्य विषय बन्न पुगेको छ। यसले चाहिँ हामीलाई यसमा हाम्रो उत्तर भेटाएन है। मानव अधिकारको अभावमा मानिसको व्यक्तिगत विकास सम्भव छैन अरे। ल, हामीले चाहिँ यहाँ यसको उत्तर भेटायौँ। मानव अधिकार किन आवश्यकता छ? मानव अधिकारको अभाव भएमा मान्छेको व्यक्तिगत विकास सम्भव नहुने भएकाले चाहिँ मानव अधिकार आवश्यक छ भनेर यसले लेख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अब अर्को लाइन पनि छ, जब एउटा नागरिक आफ्नो अधिकारबाट वञ्चित हुन्छ तब त्यसको असर समाज र राष्ट्रले समेत भोग्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ है। अब हामीले चाहिँ लामो लेख्नु पर्दैन, किनभने 1 नम्बरको प्रश्न रहेको छ। हामीले यसमा चाहिँ धेरै लामो लेख्यौँ भने बढी लेखेमा 2 नम्बर पनि आउँदैन, कम लेखेमा पुरै काट्न पनि काट्न मिल्दैन। यहाँ चाहिँ 1 नम्बरको मात्रै प्रश्न हुन्छ। त्यही भएर हामीले के लेखौँ भन्दाखेरि चाहिँ मानव अधिकारको अभावमा मानिसको व्यक्तिगत विकास सम्भव नहुने भएकाले र त्यसको असर समाज र राष्ट्रले समेत भोग्नुपर्ने भएकाले मानव अधिकार आवश्यकता छ भनेर लेख्ने। यहाँमा जे छ त्यहीलाई लेख्ने होइन कि यहाँमा चाहिँ मिलाएर दुईवटामा छ भने चाहिँ दुईवटालाई प्लस गरेर यसलाई जोडेर चाहिँ हामीले उत्तर लेख्नुपर्ने हुन्छ। यहाँ जे छ त्यही सार्दाखेरि खासै नमिल्न पनि सक्छ त्यसको संरचना, यानि कि त्यो वाक्यको स्ट्रक्चर। तपाईँले बुझ्नुभयो होला। म फेरि भन्न चाहन्छु, मानव अधिकार किन आवश्यकता छ? मानव अधिकारको अभावमा मानिसको व्यक्तिगत विकास सम्भव नहुने भएकाले र त्यसको असर चाहिँ समाज र राष्ट्रले समेत भोग्नुपर्ने भएकाले मानव अधिकार आवश्यकता छ भनेर लेख्ने है। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, मानव अधिकारको सम्मान कसको सरोकारको विषय हो रे। हामीलाई के सोध्यो? कसको भन्दा चाहिँ यहाँ के आउला? अब मान्छेको नाम आउला, कुनै राष्ट्रहरूको नाम आउला या कुनै के आउला भन्ने हामीले बुझ्नुपर्छ। जस्तै यहाँ चाहिँ अब को भनेर भन्यो भने नाम आउला, कहिले भन्ने छ भने चाहिँ हामीलाई त्यो मिति आउला, अनि को भन्ने यहाँ छ, को कसको भन्ने छ, यहाँ चाहिँ कुनै पनि नाम आउन सक्छ भन्ने हामीले सोध्नु पर्यो। अब ठ्याक्कै हामी यहाँ हेरौँ त, समाज राष्ट्र भन्ने आइसक्यो। अब यो वाक्यलाई हामी अगाडिबाट पढौँ है। मानव अधिकार कुनै एउटा व्यक्ति वा समाज राष्ट्र एउटा राज्यको मात्र सरोकारको कुरा होइन। यसको सम्मानमा हरेक व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतकै सहयोग आवश्यक हुन्छ अरे। अब यहाँ चाहिँ मानव अधिकार हरेक व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतको सरोकारको विषय हो भनेर लेख्ने। अरू सबै सार्ने र बिचमा चाहिँ कसको भन्ने शब्द छ, त्यसमा चाहिँ यिनी हरेक व्यक्ति, समाज र अन्तर्राष्ट्रिय जगत भनेर चाहिँ यहाँ लेखेर लास्टमा सरोकारको विषय हो भनेर लेख्ने। बुझ्नुभयो? मानव अधिकार हरेक व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतको सरोकारको विषय हो। सजिलो छ। अब हामी अर्को प्रश्नतिर जाउँ। ग नम्बरमा। ग नम्बरको प्रश्न रहेको छ, प्रजातन्त्र र मानव अधिकार बीचमा कस्तो सम्बन्ध हुन्छ? यहाँ हामीलाई के सोध्यो? सम्बन्धको बारेमा सोध्यो। अब सम्बन्ध के हुन्छ? कहिले राम्रो हुन्छ, कहिले खराब हुन्छ, कोही एकअर्कामा सम्बन्धित हुन्छन् है। अब तिनीमा चाहिँ के होला त यहाँ हामी अब पढौँ है त। हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। अब तल यो जुन शब्दहरू, यो शब्दहरू चाहिँ कोही छन् कि भनेर यस्तो हामीले खोज्नुपर्ने हुन्छ माथितिर है। अब यी लोकतन्त्र यहाँनिर छ हैन, त्यसै गरी प्रजातन्त्र यहाँनिर छ। हामी धेरै तल नजाऊँ, लोकतन्त्र यहाँनिर छ। हामी अब यो लाइनलाई हामी थोरै पढ्नुपर्ने हुन्छ, नत्र त लेख्नै मिलेन नि, होइन र? अब हामी कहाँ छौँ? जहाँ मानव अधिकारको सम्मान हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन। मानव अधिकार भएन भने त्यहाँ के हुँदैन? लोकतन्त्र हुँदैन। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ मात्रै मानव अधिकार प्राप्त गर्न सहज हुन्छ। यो लाइन हेर्नुहोस् त, जहाँ मानव अधिकारको सम्मान हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ मात्रै मानव अधिकारको प्राप्ति गर्न सहज हुन्छ। भनेपछि के भयो? यिनी बिचमा अन्योन्याश्रित सम्बन्ध भयो, किनकि यिनी एकअर्काका परिपूरक हुन् भन्ने हामीले बुझ्यौँ। अब यसमा हामी के लेखौँ त? प्रजातन्त्र र मानव अधिकारको बिचमा अन्योन्याश्रित सम्बन्ध छ, किनभने जहाँ मानव अधिकारको सम्मान हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ मात्रै मानव अधिकारको प्राप्त गर्न सजिलो हुन्छ भनेर लेख्ने है। अब हामी घमा जाऊँ। घमा के सोधेको छ? मानव अधिकारको सम्मानका लागि सरकारले के गर्न आवश्यकता छ? अब यहाँ के काम हुनसक्छ, कुनै अब कोही कानुन होला है, त्यो चाहिँ यहाँ हामीले ध्यान दिनुपर्छ। अब यसो हेरौँ ठ्याक्कै, मानव अधिकारको पूर्ण सम्मानका लागि प्रजातान्त्रिक संविधान अनुसार स्थापित हुने सरकारको कार्यशैली पनि प्रजातान्त्रिक हुन आवश्यकता छ अरे। के गर्नु हो यसले? मानव अधिकार सम्मानका लागि सरकारले के गर्नु आवश्यकता छ भनेपछि सरकारको कार्यशैली पनि प्रजातान्त्रिक हुन आवश्यकता छ। यहाँ आवश्यक छ भनेर हामीलाई सोधेको छ र उत्तरमा पनि आवश्यकता छ भनेर हामीलाई दिएको छ। अब के गर्ने अरे? मानव अधिकारका सम्मानका लागि सरकारको कार्यशैली पनि प्रजातान्त्रिक हुन आवश्यकता छ भनेर अत्यावश्यक हुन जरुरी छ भनेर लेख्ने है। अब अङ्ग नम्बरमा छ, मानव अधिकारको अवहेलना हुन नदिन कुन कुन कुरामा ध्यान दिनुपर्छ अरे। अब यहाँ शब्द के आयो? अवहेलना, ध्यान दिनु भने चाहिँ यहाँ अब त्यो शब्द हामीले यहाँ खोजौँ त कतितिर छैन, यी अवहेलना आयो भनेपछि अवहेलना भन्ने हाम्रो उत्तरहरू चाहिँ यहीँनिर छ भन्ने भने बुझिहालौँ। यसलाई हामीले यसो पढौँ त। आज पनि विश्वका कतिपय मुलुकमा प्रजातन्त्र वा लोकतन्त्रका नाममा मानव अधिकारको अवहेलना गर्न कार्य भएको पाइन्छ। मानव अधिकारप्रति सम्मान दर्शाउने प्रजातान्त्रिक संविधानका निर्माण भए तापनि व्यवहारमा त्यसको पालना नगरिएका उदाहरणहरू प्रशस्त पाइन्छ। संविधानमा मात्र मानव अधिकारको प्रतिबद्धता जाहेर गरेर वास्तविक रूपमा मानव अधिकारको सम्मान हुन सक्दैन भनेर भन्यो। यहाँ चाहिँ थोरै लामो आयो, लामोलाई चाहिँ हामीले मिलाएर यसलाई सर्टमा लेख्नुपर्छ। के कुरा भयो अरे? हामीले चाहिँ यहाँबाट हेरौँ। आज पनि विश्वका कतिपय मुलुकमा प्रजातन्त्र वा लोकतन्त्रका नाममा मानव अधिकारको अवहेलना गर्ने काम भएको छ। यो भइहाल्यो होइन। अब मानव अधिकारप्रति सम्मान दर्शाउने प्रजातान्त्रिक संविधानको निर्माण भए तापनि व्यवहारमा त्यसको पालना नगरिएका उदाहरणहरू प्रशस्तै पाइन्छ। अब के भयो? मानव अधिकारको अवहेलना हुन नदिन संविधानमा भएका मानव अधिकारहरूलाई व्यावहारिक रूपमा पालना गर्नु पर्यो एउटा है।
संविधानमा मात्रै मानव अधिकारको प्रतिबद्धता जाहेर गरेर वास्तविक रूपमा मानव अधिकारको सम्मान हुन सक्दैन। त्यही भएर चाहिँ संविधानमा भएका मानव अधिकारहरू चाहिँ व्यवहारिक रूपमा पालना गर्नु पर्यो भनेर चाहिँ यस्तै लेख्नुपर्छ। हरेक कुराहरू यहाँ दिएको हुँदैन, हामीले चाहिँ कोही कोही कुराहरूलाई चाहिँ यहाँ हामीले मिलाएर लेख्नुपर्ने हुन्छ भन्ने कुरा हामीले योबाट बुझ्यौँ। सजिलो छ नि। यदि कुनै कुरामा तपाईँलाई अप्ठ्यारो लाग्यो भने हामी कमेन्ट गर्नुहोला। अब हामी अर्कोमा चाहिँ अर्को कुनै टपिकहरू लिएर आउनेछौँ। अब दिएको अनुच्छेदमा मुख्य मुख्य चारवटा बुँदा टिपोट भनेर दिएको छ। यो चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा हालेको छु। तपाईँलाई पनि फेरि आवश्यक पर्छ भने चाहिँ भन्नुहोला, हामी यसको पनि भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि म हरि मामा पनि यहाँबाट बिदा हुन्छु। हजुरको पढाइ राम्रो होस्, भविष्य उज्जवल रहोस् र सुनौलो भविष्यको कामना।